हेलो नमस्ते सम्पूर्णमा, म नवीन थुलुङ राई। हामीले चाहिँ दैनिकी रूपमा श्रम संस्कृति पार्कलाई चाहिँ यसरी सजाइरहेका छौँ। अनि आज चाहिँ मौसमले एकदमै साथ दिएको छ। निलो आकाशमा फाटिएको सेतो बादल अनि जुन संस्कृति पार्कमा चाहिँ रहेको जति पनि आकृतिहरूमा चाहिँ रङरोगन गर्ने कामहरू भइरहेको छ। मेरो साथमा हुनुहुन्छ आदरणीय मूर्तिकार रोजन राई अनि मेरो साथमा हुनुहुन्छ प्यारो भाइ अरुण लिम्बू अनि म लगत हामी तिनजनाले काम गरिरहेका छौँ। अनि मैले चाहिँ अहिले यो जति पनि मुढाहरूमा चाहिँ काटिएको रुखको टेक्स्चर निकाल्न गइरहेको छु। यो सोफामा चाहिँ लोटसको टेक्स्चर टच गर्न गइरहेको छु। यसरी सिंहमा पनि लोटसको टच भइसकेको छ। अनि निलो आकाशमा सेतो बादल अनि मानेको पातमुनि जति पनि आकृतिले चाहिँ छहारी लिइरहेको देख्न सक्नुहुनेछ।
रुखको हाँगा, यो काटिएको रुख, यो
यसरी मैले चाहिँ रुखको टेक्स्चर दिइसकेको छु। अबको केही दिनमा चाहिँ यो हेर्न लायकको बन्नेछ।
यस्तो चिजहरू मैले बनाएको छु। चट्ट रुख,
अनि आएर भिजिट गरिदिनु होला, हेरिदिनु होला।
रुखको टेक्स्चर।
आरा धरान, श्रम संस्कृति पार्क, SNS park जति पनि छ आउनुहोला, घुम्न आउनुहोला।
बनाइरहेको
अनि हामीले
यसरी बनाइरहेको छ।
गरेको काम कुराहरूको पनि मूल्याङ्कन गरिदिनु होला। तपाईँहरू नै हाम्रो सब थोक हो। तपाईँहरू बिना हामी यो सबै कुरा गर्न असम्भव छौँ, असम्भव छ। हेर्नुहोला र मूल्याङ्कन गरिदिनु होला। हामी भएको कमी कमजोरीहरूलाई चाहिँ हजुरहरूले हामीलाई दिनुहोला, ताकि आउने दिनहरूमा धेरै राम्रो कामहरू गर्न सकौँ। तपाईँहरूको माया अपार छ। तपाईँहरूको माया साथ सहयोग बिना यो कुरा कुनै सम्भव छैन। र हजुरहरूलाई फेरि विनम्र अनुरोध गरेँ, आउनुहोला, भिजिट गर्नुहोला अनि मूल्याङ्कन गरेर हामीमा रहेको कमी कमजोरी बताइदिनु होला। म चाहिँ दैनिकी रूपमा चाहिँ डेली भ्लग मैले बनाइरहेको छु, ताकि तपाईँहरूलाई पनि कतिले चाहिँ जिज्ञासु होला, आउन मन लागेर पनि आउन नपाइरहेको अवस्था छ। म त्यो भएर चाहिँ भिडियो मार्फत तपाईँहरूलाई केही कुराहरू, केही झलकहरू देखाउन गइरहेको छु। तपाईँहरूले मन भएर पनि कतिले चाहिँ आउन नपाइरहेको अवस्था हुन्छ। त्यो भएर चाहिँ के कस्तो बन्दो रहेछ भन्ने जिज्ञासाहरू तपाईँ मेटाउनको लागि मैले यो भिडियो बनाएको छु। कृपया तपाईँहरू मेरो भिडियोमा पहिलोपटक हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा लाइक गरेर, कमेन्ट गरेर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अनि तपाईँहरू नै मेरो सब थोकको, तपाईँहरूको माया प्रेरणा बिना म यो कुनै कुरा गर्न असम्भव छु। तपाईँहरूले नै मलाई यो अवस्था दिनु सम्हाली पुर्याउनलाई चाहिँ ठुलो भूमिका खेल्नुभएको छ। तपाईँहरू नै सब थोक हो मेरो। र भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। फेरि म अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।